नमस्कार। यहाँलाई नमस्कार गर्न चाहन्छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 43औं श्रृङ्खलामा। व्यस्तताको कारणले सदाझैँ मैले प्रत्येक महिनाको 27 गते गर्ने गरेको लाइभ आज 30 गते गर्न गइरहेको छु। यतिखेर म छु महालक्ष्मी नगरपालिका ललितपुरदेखि। स्क्रिनमा यहाँलाई प्रतीक्षा गरिरहेको छु म। चारजना मित्रहरू स्क्रिनमा मलाई हेरिरहनु भएको देखेँ। पारु तामाङलाई मैले नमस्कार फर्काएँ कोरियादेखि। पारुलाई सन्चै राम्रै होला, तस्बिरहरू हेरेको थिएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 43औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पाँचजना मित्रहरू उपस्थित हुनुभएको छ। आज मसँग छन् पाँचवटा सुकुमार सहित 24वटा मुक्तकहरू। र मैले झन्डै झन्डै भन्न बिर्सेको, भोलिदेखि नेपालको राष्ट्रिय सम्वत विक्रम सम्वत 2079 सुरु हुँदैछ। त्यसको पूर्व सन्ध्यामा म मेरा सबै मुक्तक प्रेमी, मुक्तक अनुरागी, मेरा शुभेच्छुक र सहृदय मित्रहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। चन्द्रबहादुर पालजी, यहाँलाई पनि नमस्कार छ र नयाँ वर्षको शुभकामना पनि। के चन्द्रबहादुर पालजी र पारु तामाङले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? प्रदेश कृषि गणना अधिकृत राजेश दासलाई पनि मैले नमस्कार फर्काएँ हेटौँडादेखि। राजेशजी, पारुलाई पनि नयाँ वर्षको शुभकामना कोरियामा। मलाई राम्रोसँग सुन्न सकिएको छ? चन्द्रजी, मलाई राम्रोसँग सुन्न सकिरहेको छ? स्क्रिनमा मैले 6 जना भ्युअर्स साथीहरूलाई देखिरहेको छु। तपाईँहरूले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? म त्यो जान्न चाहन्छु। नैना सुब्बा बराइली नयाँ दिल्लीदेखि, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ र नयाँ वर्ष 2079 जो भोलिदेखि सुरु हुँदैछ जुन, त्यसको लागि यहाँलाई मेरो अग्रिम र मङ्गलमय शुभकामना छ। दिल्ली प्रसाद सतकुली भाइ नमस्ते फर्काएँ र कार्यक्रममा हार्दिक स्वागत गरेँ। यतिखेर म छु हिमालय टोल ललितपुरबाट आफ्नो नियमित मासिक मुक्तक लाइभको 43औं श्रृङ्खला सहित। स्क्रिनमा 20 जना जति साथीहरूलाई देखिसकेपछि म आफ्नो वाचनलाई सुरु गर्नेछु। नागेश्वर ठाकुरलाई पनि कार्यक्रममा स्वागत छ। चन्द्रबहादुर पालजीले भन्नुभयो राम्रोसँग सुनिएको छ भनेर। कोरियामा कस्तो छ र नयाँ दिल्लीमा कस्तो छ त्यो पनि जान्न चाहन्छु म। मसँग छन् कुल 24वटा मुक्तकहरू आजको लागि। ती मुक्तकहरू म क्रमशः वाचन गर्दै जानेछु। करिब 40 मिनट समय म यहाँहरूको लिनेछु। सुमित्रा अधिकारी काठमाडौँदेखि, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ र नयाँ वर्ष 2079 को लागि तपाईँ र तपाईँको परिवारलाई मङ्गलमय शुभकामना पनि। मित्र प्रभाकर सत्याल, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ र नयाँ वर्षको शुभकामना पनि मैले यही लाइभ मार्फत यहाँहरू सबैलाई व्यक्त गर्न चाहेँ। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सदाझै सुनिरहनुभएका, हेरिरहनुभएका मेरा सबै मुक्तक प्रेमी सहृदयजनहरूमा हार्दिक आभार छ, स्वागत छ।
स्क्रिनमा 11 जना साथीहरू देखेँ। उदयपुरदेखि शिवनारायण महतो, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। कृषि गणना लागेको होला, तालिम चलिरहेको होला। मैले नमस्ते फर्काएँ। साथीहरू आउने र जाने क्रम जारी छ। मसँग छन् कुल 24वटा मुक्तकहरू, त्यसमध्ये 5वटा सुकुमार मुक्तकहरू छन् आजै लेखेका र 20वटा चाहिँ विगत एक महिनाभित्र लेखेका मुक्तकहरू। मैले 4 मिनट गइसकेको छ, म धेरै बेर यहाँलाई पुर्याउँदिनँ। म अब कार्यक्रम सुरु गर्न चाहन्छु। म आजको पहिलो मुक्तक राख्न चाहन्छु, क्रम सङ्ख्या 1 को मुक्तक। बीचमा जोडिनुहुने साथीहरूलाई पनि म क्रमशः अभिवादन गर्दै जानेछु, कुराकानी पनि कायम राख्दै जानेछु। आजको पहिलो मुक्तक सुनाउन चाहन्छु। नआऊ मेरो जीवनमा मुटु डहने पुस जस्तो, म युक्रेन अहिलेको तिमी भयौ रुस जस्तो। नआऊ मेरो जीवनमा मुटु डहने पुस जस्तो, म युक्रेन अहिलेको तिमी भयौ रुस जस्तो। खासै ठुला सपनाहरू छैनन् मेरो लागि त, खासै ठुला सपनाहरू छैनन् मेरो लागि त। जीवन श्रीराम सुख दुःख लव र कुश जस्तो, जीवन श्रीराम सुख दुःख लव र कुश जस्तो। युक्रेन युद्धले जन्माएको यो मुक्तक मैले यहाँको लागि सुनाएँ। श्याम सङ्केसी पनौती 8 देखि तपाईँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ, नमस्कार फर्काएँ। प्रदीप गौतम, तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। स्क्रिनमा मैले 12 जना साथीहरूलाई देखिरहेको छु। महेशचन्द्र प्रधान सरलाई पनि मैले नयाँ वर्ष 2079 को लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहेँ। म अब दोस्रो मुक्तक राख्न चाहन्छु। आजको दोस्रो मुक्तक, रङ्गले मात्रै पित्तलहरू सुनसँग मिल्छन्, रङ्गले मात्रै पित्तलहरू सुनसँग मिल्छन्, रातमा मात्रै ताराहरू जुनसँग मिल्छन्, धेरै हुन्छन् खोलो तरेपछि लौरो फाल्नेहरू, धेरै हुन्छन् खोलो तरेपछि लौरो फाल्नेहरू। आभार र कृतज्ञता सधैँ गुणसँग मिल्छन्, आभार र कृतज्ञता सधैँ जुनसँग मिल्छन्। मैले क्रम सङ्ख्या 2 को मुक्तक पनि राखेँ र एउटा सानो निवेदन गर्छु सदा झैँ, यदि यहाँहरूलाई कुनै मुक्तक, मैले वाचन गरेका कुनै मुक्तक फेरि दोहोऱ्याएर सुनौ भन्ने लाग्यो भने क्रम सङ्ख्या मलाई टिपाउन सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा म ती मुक्तकहरूलाई फेरि दोहोऱ्याउनेछु। स्क्रिनमा 13 जना साथीहरूलाई मैले देखेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 43औं श्रृङ्खलामा छु। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सदा झैँ सुनिरहनुहुने, हेरिरहनुहुने सबैलाई स्वागत छ, अभिवादन छ र नयाँ वर्ष 2079 को लागि हार्दिक शुभकामना पनि। म क्रम सङ्ख्या 3 को अर्को मुक्तक राख्न चाहन्छु। लक्ष्मी रायमाझी खड्का, सायद मोरङदेखि, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार फर्काएँ मैले। क्रम सङ्ख्या 3, होली जस्तै होली छैन र मात्रै, होली जस्तै होली छैन र मात्रै, चोली जस्तै चोली छैन र मात्रै, हरुवाहरूले सधैँ भनिरहन्छन्, हरुवाहरूले सधैँ भनिरहन्छन्, लड्ने थिए गोली छैन र मात्रै, लड्ने थिए गोली छैन र मात्रै। क्रम सङ्ख्या 3 को यो व्यङ्ग्यात्मक मुक्तक मैले राखेँ। स्क्रिनमा साथीहरू जोडिने र छुट्ने क्रम जारी छ, केही छैन। 16 जना साथीहरू मसँग हुनुहुन्छ। म क्रम सङ्ख्या 4 को मुक्तक राख्न चाहन्छु। अब प्रेमको नाउँमा मान्छेहरू दास बनेको देख्छु, प्रेमको नाउँमा मान्छेहरू दास बनेको देख्छु, कोही धोका खान्छन् र लास बनेको देख्छु। प्रेमको नाउँमा मान्छेहरू दास बनेको देख्छु, कोही धोका खान्छन् र लास बनेको देख्छु। उषा कालमा त यहाँ चराहरू पनि गाउँछन्, उषा कालमा त यहाँ चराहरू पनि गाउँछन्, जब साँझ ढल्दै जान्छ उदास बनेको देख्छु, जब साँझ ढल्दै जान्छ उदास बनेको देख्छु। विश्वनाथ सञ्जललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ र सुमित्रा अधिकारीलाई धन्यवाद भने। मैले आफ्नो 43औं मुक्तक लाइभबाट यहाँहरूलाई देखिरहेको छु, यहाँहरूसँग छु, यहाँहरूको साथमा। अब म आजको पहिलो घुम्तीमा छु, सुकुमार मुक्तक सुनाउने मोडमा छु। म आजै लेखेको मुक्तक हो, त्यो राख्छु। क्रम सङ्ख्या 5 को मुक्तक हो। सन्ध्या दाहालले लेख्नुभयो, न त गर्छौ विश्वास, न आफ्नो ठान्या छौ, न बोल्छौ खुलेर, न मनको कुरा जान्या छौ, पक्कै पनि उजुनीमा तिमी मेरै मान्छे हुनुपर्छ र त चुम्बकले फलाम ताने झैँ तान्या छौ। हो, कसको मुक्तको निकै राम्रो लेख्नुभयो। सुमित्रा अधिकारीले यथार्थ भन्नुभयो। राजकुमार बानिया, म पनि हजुर छु, हाजिर छु। नमस्कार राजकुमारजी, ताप्लेजुङदेखि अहिले त काठमाडौँ हुनुहोला। नमस्कार फर्काएँ मैले। भविष्य घिमिरेजी, तपाईँलाई पनि नयाँ वर्ष 2079 को मङ्गलमय शुभकामना छ। घिमिरे परिवार पाल्पा, धन्यवाद। हार्दिक नमन सर भन्नुभयो सन्ध्या दाहालले। यतिखेर म छु महालक्ष्मी नगरपालिका ललितपुरदेखि। स्क्रिनमा 17 जना साथीहरू मसँग हुनुहुन्छ। मैले आजको क्रम सङ्ख्या 5 को मुक्तक राख्न खोजिरहेको थिएँ, त्यो सुनाउँछु। सन्ध्या दाहाल धन्यवाद। क्रम सङ्ख्या 5, पश्चिम जानुस् चाँदनी दोधारा भेटिन्छ, पश्चिम जानुस् चाँदनी दोधारा भेटिन्छ, देशको आँसु खोज्दै जानुभयो भने रारा भेटिन्छ। पश्चिम जानुस् चाँदनी दोधारा भेटिन्छ, देशको आँसु खोज्दै जानुभयो भने रारा भेटिन्छ। सपना देखाउनेहरू त देखाइरहेछन् सिङ्गापुरको, सपना देखाउनेहरू त देखाइरहेछन् सिङ्गापुरको, हरेक चुनावको मुखमा उही रङ्गीन नारा भेटिन्छ, हरेक चुनावको मुखमा उही रङ्गीन नारा भेटिन्छ। चुनाव आउँदैछ हाम्रो देशमा पनि। मैले क्रम सङ्ख्या 5 को यो सुकुमार मुक्तक राखेँ। रचना शर्माको नमस्कार फर्काएँ। सरू महर्जनलाई पनि कार्यक्रममा स्वागत छ, मैले नमस्कार फर्काएँ। अब म क्रम सङ्ख्या 6 को मुक्तक राख्न चाहन्छु। जो जो साथीहरूलाई मैले स्क्रिनमा मिस गरेँ यहाँहरूको नाम पढ्न तपाईँहरूलाई पनि यथोचित अभिवादन छ। अब म क्रम सङ्ख्या 6 को मुक्तक राख्छु। मीरा काफ्ले पोखरेललाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार फर्काएँ। म छु क्रम सङ्ख्या 6 मा। मनभित्र अनेकानेक जङ्गहरू साँचेर, मनभित्र अनेकानेक जङ्गहरू साँचेर, सबल तन्दुरुस्त यी अङ्गहरू साँचेर, खेल्नेछु सन्तुष्टिको होली तिमीसँग, खेल्नेछु सन्तुष्टिको होली तिमीसँग, राखेको छु सपनाका रङ्गहरू साँचेर, राखेको छु सपनाका रङ्गहरू साँचेर। यहाँ सन्ध्या दाहालले एउटा मुक्तक राख्नु भएको छ। अनुग्रह राणा मगरलाई मैले नमस्कार फर्काएँ। केआर घिमिरेलाई पनि मैले पाल्पादेखि हुनुहुन्छ, नमस्कार फर्काएँ। कौशल अधिकारी सुर्खेतदेखि तपाईँलाई पनि नमस्कार फर्काएँ। सन्ध्या दाहालको मुक्तक छ यस्तो, यतावारी उतापारी घोषणा गर्नु अघि, साहुजनलाई भिखारी घोषणा गर्नु अघि, मन उतै ढल्किँदैछ खबर गरिदिनु होला, ती कान्छाले ब्रह्मचारी घोषणा गर्नु अघि। धन्यवाद। सफलता प्रसाईलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 43औं श्रृङ्खलामा। मलाई सुनिरहनुहुने, हेरिरहनुहुने र साथ दिइरहनुहुने सबै सबैप्रति आभार व्यक्त गर्छु, यहाँहरूलाई स्वागत गर्छु। नयाँ वर्ष 2079 को फेरि एकपल्ट मङ्गलमय शुभकामना व्यक्त गर्छु। क्रम सङ्ख्या 7 मा छु म, त्यो सुनाउँछु। तिमी जस्तै त्यता झुक्न जानेलाई के भनौँ, तिमी जस्तै त्यता झुक्न जानेलाई के भनौँ, अर्काको जुठो पुरो ढुक्न जानेलाई के भनौँ, तिमी जस्तै त्यता झुक्न जानेलाई के भनौँ, अर्काको जुठो पुरो ढुक्न जानेलाई के भनौँ, म त चाहन्थे तिमी बसन्त बन बहार बन, म त चाहन्थे तिमी बसन्त बन बहार बन, पानी हाल्दा हाल्दै, पानी हाल्दा हाल्दै सुक्न जानेलाई के भनौँ, पानी हाल्दा हाल्दै सुक्न जानेलाई के भनौँ। मैले यो मुक्तक राखेँ, क्रम सङ्ख्या 7 को मुक्तक थियो यो। स्क्रिनमा कृष्ण चौलागाईले नमस्कार सर भन्नुभयो, मैले तपाईँको नमस्कार ग्रहण गरेँ र फर्काएँ पनि तपाईँलाई नै। स्क्रिनमा 14 जना साथीहरू हुनुहुन्छ र म क्रम सङ्ख्या 8 मा पुगेको छु। त्यो क्रम सङ्ख्या 8 को मुक्तक राख्न चाहन्छु। क्रम सङ्ख्या 8 को मुक्तक। तिम्रो हरेक विजयमा म पहिलो ताली हुन्छु, तिम्रो हरेक विजयमा म पहिलो ताली हुन्छु, भर्छु तिमीलाई भरिरहन्छु र म खाली हुन्छु। तिम्रो हरेक विजयमा म पहिलो ताली हुन्छु, भर्छु तिमीलाई भरिरहन्छु र म खाली हुन्छु। अभिनन्दन गर्छु तिम्रो, पूजा गर्छु खुसी साथ, अभिनन्दन गर्छु तिम्रो, पूजा गर्छु खुसी साथ, जुन दिन तिमी देवी र म पूजा थाली हुन्छु, जुन दिन तिमी देवी र म पूजा थाली हुन्छु। स्क्रिनमा जापानदेखि केबी पारखी सुवेदी भाइ हुनुहुन्छ, तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। सुमित्रा अधिकारी मन पर्यो भन्नुभयो, धन्यवाद भने। मुक्तकार शङ्कर गेवाली पोखरादेखि यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ र तीर्थराज चौलागाई सरलाई पनि हेरिरहनु भएको छ, धन्यवाद भने। म क्रम सङ्ख्या 9 मा पुगेको छु।
वेदकुमारी नेउपाने दिदी अमेरिकादेखि यहाँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार छ र नयाँ वर्षको शुभकामना पनि। अस्मिता ढुङ्गानालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म पुगेको छु क्रम संख्या 9 मा, त्यो मुक्तक राख्छु। क्रम संख्या 9 को स्क्रिनमा 20 जना साथीहरू मसँग हुनुहुन्छ। क्रम संख्या 9, मलाई जित र तिमीलाई हार भनेको छैन, मलाई जित र तिमीलाई हार भनेको छैन, मलाई निर्भार तिमीलाई भार भनेको छैन। मर्न नदेऊ प्रेमको धुपी सल्लाह, मर्न नदेऊ प्रेमको धुपी सल्लाह, मैले पनि त समय माग्दा बुध बिहिबार भनेको छैन, मैले पनि त समय माग्दा बुध बिहिबार भनेको छैन। हेम पोखरेललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ र नमस्कार फर्काएँ। म फेरि दोस्रो घुम्तीमा छु। आजको दोस्रो घुम्ती, दोस्रो सुकुमार मुक्तक सुन्ने बेला भएको छ। क्रम संख्या 10। सन्ध्या दाहालले भन्नुभयो, साह्रै मिठो रचना वाचन सर भन्नुभयो, धन्यवाद भने। म क्रम संख्या 10 मा पुगेको छु। तेजिलो भइन्छ कहिलेकाहीँ कहिले मन्द भइन्छ, तेजिलो भइन्छ कहिलेकाहीँ कहिले मन्द भइन्छ, बाहिर खुल्लम खुल्ला भित्र भने बन्द भइन्छ। तेजिलो भइन्छ कहिलेकाहीँ कहिले मन्द भइन्छ, बाहिर खुल्लम खुल्ला भित्र भने बन्द भइन्छ। एकातिर उज्यालो हुन्छ सिक्का अर्कातिर अँध्यारो, एकातिर उज्यालो हुन्छ सिक्का अर्कातिर अँध्यारो। न ओइलिउन्जेल सुबास ओइलिएर गन्ध भइन्छ, न ओइलिउन्जेल सुबास ओइलिएर गन्ध भइन्छ। कवि तिला लेकालीलाई मैले नमस्कार फर्काएँ, नयाँ वर्षको शुभकामना फेरि पनि दिएँ। मित्र प्रकाश अधिकारी धनकुटादेखि तपाईँलाई कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ। केआर घिमिरेलाई पनि मैले शुभकामना फर्काएँ। सन्ध्या दाहालले प्रेमिल भन्नुभयो। कृष्णराज पाण्डे बुटवलदेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत छ, नयाँ वर्षको शुभकामना छ। स्क्रिनमा 25 जना साथीहरू मसँग हुनुहुन्छ। सुभद्रा अधिकारी, तपाईँलाई बधाई छ, नेपाल राष्ट्रिय शिक्षक संगठनको केन्द्रीय पदाधिकारीमा निर्वाचित हुनुभएकोमा। म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 43औं श्रृङ्खलामा महालक्ष्मी नगरपालिकाबाट। मैले आजका 24 मध्ये 10वटा मुक्तक प्रस्तुत गरेँ, बाँकी छन् 14वटा मुक्तकहरू। अब म क्रम संख्या 11 को मुक्तक राख्न चाहन्छु। बाल्यकालको मुक्तक हो। भोक हुन्थ्यो आँखाभरि खल्तीमा खाजा हुन्थेन, भोक हुन्थ्यो आँखाभरि खल्तीमा खाजा हुन्थेन, गीत हुन्थ्यो मुटुभरि बजाउने बाजा हुन्थेन। भोक हुन्थ्यो आँखाभरि खल्तीमा खाजा हुन्थेन, गीत हुन्थ्यो मुटुभरि बजाउने बाजा हुन्थेन। ती स्कुले दिनहरूमा त चल्थ्यो तिमी चल्थ्यो, ती स्कुले दिनहरूमा त चल्थ्यो तिमी चल्थ्यो, हामी बीच धनी गरिब कोही रङ्क राजा हुन्थेन, हामी बीच धनी गरिब कोही राजा रङ्क हुन्थेन। मैले सरला सिलवाललाई पनि दर्शन फर्काएँ, कार्यक्रममा स्वागत गरेँ। सरला, शङ्कर र बाबु नानीहरू, दाई भाउजूहरू सबैलाई नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गरेँ। कृष्ण चौलागाईले भन्नुभयो, राजन सर स्क्रिनमा आउनुहुन्छ र त मुक्तको मिठास सुन्न पाइन्छ। धन्यवाद भने तपाईँहरूको हौसलाले म 43औं लाइभसम्म टिकिरहेको छु र यसले निरन्तरता पाइरहेको छ। म अब क्रम संख्या 12 को मुक्तक राख्न चाहन्छु। एउटा प्रश्नवाचक मुक्तक हो, अनुत्तरित प्रश्नको मुक्तक हो। महेश प्रधान सरलाई धन्यवाद भने। कोही प्रकाण्ड विद्वान, कोही प्रकाण्ड विद्वान, कोही कूप किन हुन्छ, कोही भोको नाङ्गो, कोही भूप किन हुन्छ। कोही प्रकाण्ड विद्वान, कोही कूप किन हुन्छ, कोही भोको नाङ्गो, कोही भूप किन हुन्छ। देख्दा देख्दै यी अत्याचार, यी ताण्डव नृत्यहरू, देख्दा देख्दै यी अत्याचार, यी ताण्डव नृत्यहरू, इन्क्लाबहरू गायब, आवाज चुप किन हुन्छ। देख्दा देख्दै यी अत्याचार, यी ताण्डव नृत्यहरू, इन्क्लाबहरू गायब, आवाज चुप किन हुन्छ। मैले क्रम संख्या 12 को मुक्तक राखेँ। तिला लेकालीले क्रम संख्या 10 को मुक्तक फेरि दोहोऱ्याएर सुन्न चाहनु भएको छ। मैले त्यो तिलाजीको लागि क्रम संख्या 10 को मुक्तक दोहोऱ्याउने छु। तिलाजी जरुर दोहोऱ्याउने छु तपाईँको लागि। म क्रम संख्या 13 मा पुगेको छु। करिब मैले आजका 24 मध्ये आधा मुक्तकहरू सुनाएँ। साथीहरू स्क्रिनमा आउने र जाने क्रम जारी छ। क्रम संख्या 13 मा छु म। केआर घिमिरे पाल्पादेखि राम्रो छ भन्नुभयो, मन पराइदिनु भयो, धन्यवाद भन्न चाहन्छु। 13, तिमीलाई भेटेपछि न भोक हुन्छ न प्यास हुन्छ। तिमीलाई भेटेपछि न भोक हुन्छ न प्यास हुन्छ, अभावमा पनि न वेदना न कुनै अत्यास हुन्छ। तिमीलाई भेटेपछि न भोक हुन्छ न प्यास हुन्छ, अभावमा पनि न वेदना न कुनै अत्यास हुन्छ। प्रज्ञा तिम्रो आँखा पढ्न सक्यो भने कुनै कविले, प्रज्ञा तिम्रो आँखा पढ्न सक्यो भने कुनै कविले, यो धरतीमा न कुनै वेदव्यास, यो धरतीमा न कुनै कालिदास न वेदव्यास हुन्छ। प्रज्ञा तिम्रो आँखा पढ्न सक्यो भने कुनै कविले, यो धरतीमा न कुनै कालिदास न वेदव्यास हुन्छ। मैले क्रम संख्या 13 को मुक्तक राखेँ। कालिदास र वेदव्यासको नाउँमा लेखिएको यो मुक्तक थियो। मसँग बाँकी छन् 11वटा मुक्तकहरू। क्रम संख्या 14 मा पुगेको छु म। त्यो मुक्तक राख्न चाहन्छु। पानीमा जमिन, जमिनमा पानी भेट्या छु। पानीमा जमिन, जमिनमा पानी भेट्या छु। धनविहीन राजाहरू निर्धन रानी भेट्या छु। पानीमा जमिन, जमिनमा पानी भेट्या छु। धनविहीन राजाहरू निर्धन रानी भेट्या छु। मान्छेहरू त रूप शिक्षा र खानदान हेर्छन्, मान्छेहरू त रूप शिक्षा र खानदान हेर्छन्। जोसँग केही छैन मायाको खानी भेट्या छु, जोसँग केही छैन मायाको खानी भेट्या छु। भतिज सुमनदीप सिलवाल र समस्त परिवारजनलाई पनि मैले नयाँ वर्ष 2079 को शुभकामना व्यक्त गर्न चाहेँ। सायद चौतारादेखि होला। सरलालाई धन्यवाद भने म फेरि आजको तेस्रो घुम्तीमा पुग्न लागेँ। क्रम संख्या 15 को मुक्तको तेस्रो सुकुमार मुक्तको आजको लागि त्यो प्रस्तुत गर्न चाहन्छु। स्क्रिनमा 25 जना साथीहरू मसँग हुनुहुन्छ। अझै लेखेको सुकुमार मुक्तक हो, क्रम संख्या 15 मा छु म। आमाहरू एक्लै छन् अचेल, बाउहरू एक्लै छन्। आमाहरू एक्लै छन् अचेल, बाउहरू एक्लै छन्। तर्नेहरू छन्, तार्नेहरू छैनन्, नाउहरू एक्लै छन्। आमाहरू एक्लै छन् अचेल, बाउहरू एक्लै छन्, तर्नेहरू छन्, तार्नेहरू छैनन्, नाउहरू एक्लै छन्। कहिले बन्ने होला ओखती नैराश्यका लागि, कहिले बन्ने होला ओखती नैराश्यका लागि, कहिले निको नहुने हाम्रा घाउहरू एक्लै छन्, कहिले निको नहुने हाम्रा घाउहरू एक्लै छन्। मैले क्रम संख्या 15 को आजको तेस्रो घुम्तीको सुकुमार मुक्तक पनि राखेँ। राजकुमार भट्टराई विराटनगरदेखि हिजो अस्ति हामी आएका थियौँ, भेट्न सकेन। यहाँलाई पनि कार्यक्रममा स्वागत छ, अभिवादन छ। मैले स्क्रिनमा एउटा अनौठो कमेन्ट देखेँ, सायद भारतदेखि ग्रह दशा यताउति कसरी आयो थाहा छैन, मेट्न चाहन्छु। म क्रम संख्या 16 को मुक्तक राख्न चाहन्छु। 23 मिनट गएको छ कार्यक्रम सुरु भएको। कसम नखाउ कहिल्यै र मसँग बाजी नराख, कसम नखाउ कहिल्यै र मसँग बाजी नराख, ताना साह नराख मनमा र कोही नाजी नराख। कसम नखाउ कहिल्यै र मसँग बाजी नराख, ताना साह नराख मनमा र कहिल्यै कोही नाजी नराख। आँसुको हिमनदी तरेको मानिस हुँ म पनि त, आँसुको हिमनदी तरेको मानिस हुँ म पनि त, एक्लै तर्छु कर्णाली मेरो लागि माझी नराख, एक्लै तर्छु कर्णाली मेरो लागि माझी नराख। क्रम संख्या 16 को मुक्तक थियो। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। म क्रम संख्या 17 को मुक्तक राख्न चाहन्छु। कहिले तिम्रो आँखाको रङ्गसँग, कहिले तिम्रो आँखाको रङ्गसँग, कहिले तिम्रो बोलीको ढङ्गसँग, कहिले तिम्रो आँखाको रङ्गसँग, कहिले तिम्रो बोलीको ढङ्गसँग, जब कृष्ण नजिक हुन्छ राधाको, जब कृष्ण नजिक हुन्छ राधाको, सम्झनौ मासु मिल्यो नङ्गसँग, जब कृष्ण नजिक हुन्छ राधाको, सम्झनौ मासु मिल्यो नङ्गसँग। लक्ष्मी थापा पोखरादेखि कहिल्यै निको नहुने हाम्रा घाउहरू छन् जरुर। कुलप्रकाश नेउपाने सायद सिन्धुपाल्चोकतिर हुनुहुन्छ, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। वेदप्रसाद ढकाल, बद्रीप्रसाद ढकाल, यहाँलाई पनि धन्यवाद भने। टीका चापागाई पूर्वदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 43औं श्रृङ्खलामा भोलिदेखि सुरु हुने नेपालको राष्ट्रिय सम्बत 2079 को उपलक्ष्यमा यहाँहरू सबैलाई मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्वदेखि जनकबाबु काफ्ले, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले नमस्कार फर्काएँ। आजका 24 मध्ये मैले 17वटा मुक्तकहरू सुनाएँ, अझै 7वटा बाँकी छन्। ठिकै छ जनकजी, यसको लाइभ रेकर्डिङ यहाँले युट्युबमा मेरो नाम सर्च गरेर वा मेरो फेसबुकको भित्तोमा पनि सुन्न सक्नुहुनेछ। केही छैन। म क्रम सङ्ख्या 18 को मुक्तक राख्न चाहन्छु। मनको अधीन राग हातको अधीन दान हुनुपर्छ। मनको अधीन राग हातको अधीन दान हुनुपर्छ। जे पढौँ वा जे लेखौँ भरिए जस्तो भान हुनुपर्छ। मनको अधीन राग हातको अधीन दान हुनुपर्छ। जे पढौँ वा जे लेखौँ भरिए जस्तो भान हुनुपर्छ। प्रचार त यहाँ अपराधीहरूको पनि हुन्छ हजुर हो। प्रचार त यहाँ अपराधीहरूको पनि हुन्छ हजुर हो। अक्षरहरूको गरिमा र शब्दहरूको शान हुनुपर्छ। अक्षरहरूको गरिमा र शब्दहरूको शान हुनुपर्छ। लेखनको बारेमा मैले यति भन्ने धृष्टता गरेँ। स्क्रिनमा साथीहरू आउने र जाने क्रम जारी छ। यहाँहरूलाई पुनः एकपल्ट स्वागत छ। यज्ञमूर्ति भण्डारी चितवनदेखि कार्यक्रममा हार्दिक स्वागत छ। जिल्ला जिल्लाबाट तपाईँले पठाउनु भएको कार्यक्रम र बजेट हेर्दै थियौँ हामी। के म बीचमा जान्न चाहन्छु, शारदा दाहाल भण्डारी पूर्वदेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। म बिचैमा जान्न चाहन्छु के यहाँहरूले मेरो स्वर स्पष्टसँग सुन्न सकिरहनु भएको छ? मेरो स्वर सानो ठुलो वा ठिकै के छ, म त्यो जान्न चाहन्छु र बाँकी 6वटा मुक्तक प्रस्तुत गर्नेछु। मेरो स्वर स्पष्टसँग सुन्न सकिएको छ? म त्यसको उत्तर जान्न चाहन्छु र बाँकी 6वटा मुक्तकहरू सरासर प्रस्तुत गर्नेछु। मैले आजका 24 मध्ये 18वटा मुक्तकहरू राखेँ, बाँकी छन् केवल 6वटा मुक्तकहरू। यहाँहरूले राम्ररी सुन्न सक्नुभएको छ मलाई, त्यो जान्न चाहन्छु। आफ्नो ठिक छ, कृष्णराज घिमिरेले सकिएको छ भन्नुभयो, धन्यवाद धन्यवाद। सीता नेउपानेलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, सायद बर्दियादेखि। क्रम सङ्ख्या 20, क्रम सङ्ख्या 19मा छु म। क्रम सङ्ख्या 19मा सन्ध्या केसीलाई पनि ढिलै भए पनि कार्यक्रममा स्वागत छ। काँडासँगको सङ्घर्षले एकाएक फूलमा भइन्छ। काँडासँगको सङ्घर्षले एकाएक फूलमा भइन्छ। जिन्दगी जति जति उकालिन्छ मूलमा भइन्छ। कृष्णचन्द्र पौडेल सरलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार छ। राजु पोखरेल तपाईँलाई पनि नमस्कार छ, कार्यक्रममा स्वागत छ। तीर्थराज चौलाका धन्यवाद सर। काँडासँगको सङ्घर्षले एकाएक फूलमा भइन्छ। जिन्दगी जति जति उकालिन्छ मूलमा भइन्छ। जब जिन्दगी बिल्कुल तरल हुन्छ पानी जस्तो, जब जिन्दगी बिल्कुल तरल हुन्छ पानी जस्तो, कहिले नदीमा भइन्छ त कहिले पुलमा भइन्छ। जब जिन्दगी बिल्कुल तरल हुन्छ पानी जस्तो, कहिले नदीमा भइन्छ त कहिले पुलमा भइन्छ। केही दिन अगाडि लेखेको मुक्तक थियो। फर्मानन्द ओझालाई पनि धन्यवाद भने। बसन्त अनुभवजी तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्ने। केही दिन अगाडि दाङमा आएको थिएँ, पछि मात्र सम्झेँ तपाईँलाई। हेम पोखरेल सरले भन्नुभयो अडियो र भिडियो दुवै स्पष्ट छ, धन्यवाद। अब म आजको चौथो घुम्तीमा छु। चौथो सुकुमार मुक्तक सुन्ने बेला भएको छ। आजै लेखिएको नयाँ मुक्तक हो, त्यो राख्न चाहन्छु। बिचैमा मलाई मुक्तकमा एउटा टिप्पणी गर्न मन छ। मुक्तक लेख्ने केही साथीहरू कहिलेकाहीँ अरूका मुक्तकमा वा मेरा मुक्तकमा पनि तुक मिले नमिलेको वा तुक दोषको कुरा गर्नुहुन्छ। म व्यक्तिगत रूपमा मुक्तकमा अनुप्रास मात्र बोल्न, व्यवहार गर्न, भन्न, प्रयोग गर्न रुचाउँछु। त्यसको व्याख्या गर्नु पर्यो भने, समीक्षा गर्नु पर्यो भने वा टिप्पणी गर्नु पर्यो भने म वास्तवमा मुक्तकमा तुक भन्ने शब्द रुचाउँदिनँ र प्रयोग पनि गर्दिनँ। र म नयाँ मुक्तकारहरूलाई, मुक्तकमा भर्खर भर्खर लेख्न थाल्नुभएकाहरूलाई अग्रजहरूका मुक्तकहरू, अग्रजका मुक्तक कृतिहरू पढ्न पनि हार्दिक सुझाव दिन चाहन्छु। कृष्ण चौलागाईले हिमाल पारी जोमसोममा पनि राम्रो सुनिएको छ सर भन्नुभयो। तपाईँ जोमसोम पुग्नु भएको छ, अहिले पो मैले सम्झेँ, धन्यवाद। वासुदेव ठकुरीलाई पनि कार्यक्रममा मैले स्वागत गरेँ, अभिवादन गरेँ। आजको चौथो घुम्तीमा आजै लेखेको मुक्तक सुनाउन खोज्दै थिएँ म। लोभहरू हार्छन् दानका गिल्तिर, अहमहरू हार्छन् मानका गिल्तिर। लोभहरू हार्छन् दानका गिल्तिर, अहमहरू हार्छन् मानका गिल्तिर। अगाडि हुँदैमा ठुलो भइन्न हजुर, अगाडि हुँदैमा ठुलो भइन्न हजुर। नाक केही होइन कानका गिल्तिर, नाक केही होइन कानका गिल्तिर। कृष्णचन्द्र पौडेलले मुक्तकिलो बसाइमा साह्रै सुन्दर, मुक्तकिलो बसाइ साह्रै सुन्दर हुन्छ है सर भन्नुभयो, धन्यवाद सर।
कृष्ण चौलागाईजी, 68को कृषि गणनामा म पनि मुस्ताङ पुगेको थिएँ। यसपल्ट त मुस्ताङ आउने सायद जुर्ला जस्तो छैन, तथापि तपाईँले सफलतापूर्वक काम गर्न सक्नुहोस्। म छु 21औं मुक्तकमा। कदाचित कुनै मुक्तक यहाँलाई दोहोऱ्याएर सुन्न मन लागेको छ र क्रमसँग याद छ भने यहाँले अनुरोध गर्न सक्नुहुन्छ। म त्यो कार्यक्रमको अन्त्यमा सुनाउने छु। मसँग बाँकी छन् केवल चारवटा मुक्तकहरू। 21 नम्बरको मुक्तक राख्न चाहन्छु। केही दिन अगाडि मात्र मेरो फेसबुकको भित्तोमा राखिएको मुक्तक हो। त्यो नभए नि अचार चाहिन्छ थाहा छ। लक्ष्मी पोखरेललाई पनि कार्यक्रममा स्वागत छ, धन्यवाद छ। त्यो नभए नि अचार चाहिन्छ थाहा छ, तिमीलाई खुब प्रचार चाहिन्छ थाहा छ। तिहुन नभए नि अचार चाहिन्छ थाहा छ, तिमीलाई खुब प्रचार चाहिन्छ थाहा छ। न लेख्न लायक केही हुन्छ न पढ्न लायक, न लेख्न लायक केही हुन्छ न पढ्न लायक, तैपनि तिम्रो समाचार चाहिन्छ थाहा छ, तैपनि तिम्रो समाचार चाहिन्छ थाहा छ। यो मुक्तक राखेँ। अब क्रम सङ्ख्या 22 को मुक्तक राख्न चाहन्छु। देखिन मैले तर भन्यौ हृदयभित्र मलाई राखेको छु। देखिन मैले तर भन्यौ हृदयभित्र मलाई राखेको छु, मेरो प्रतीक्षामा आफ्ना दुई नयन जलाई राखेको छु। देखिन मैले तर भन्यौ हृदयभित्र मलाई राखेको छु, मेरो प्रतीक्षामा आफ्ना दुई नयन जलाई राखेको छु। हजार चोट देऊ र प्रचार गर मेरा कमजोरीहरूको, हजार चोट देऊ र प्रचार गर मेरा कमजोरीहरूको, मैले त तिम्रो लागि भलाइ नै भलाइ राखेको छु, मैले त तिम्रो लागि भलाइ नै भलाइ राखेको छु। कसैको लागि समर्पण गरे मुक्तक। यतिखेर म आफ्नो नियमित मासिक मुक्तक लाइभको 43औं श्रृङ्खलामा छु। 43 महिनाहरू, 4.5 वर्ष, 4 वर्ष 12 चौक 48, करिब 4 वर्ष हुन लाग्यो। मलाई सुनिरहनुहुने, हेरिरहनुहुने सबैलाई स्वागत गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र जसका नामहरू मैले देखिनँ, लिन बिर्सेँ, उहाँहरूलाई पनि मेरो यथोचित अभिवादन छ। मात्र दुईवटा मुक्तकहरू बाँकी छन्। 32 मिनटसम्म मैले लिएको छु। बसन्त अनुभवलाई धन्यवाद भने, लक्ष्मी पोखरेललाई पनि धन्यवाद भने। हिजो लेखेको मुक्तक राख्न चाहन्छु मेरो वालबाट। 23औं नम्बरको मुक्तक हो। चौलागाई सरले आध्यात्मिक पनि छ कि भन्नुभयो। थोरै थोरै आध्यात्मिक मुक्तक अब वाचन गर्दैछु म। 23 नम्बरको। मदन नेपाललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, धेरै भयो यहाँलाई नदेखेको। भित्र प्रेम भए ओमकार हुन्छ, जय जयकार हुन्छ। दिलहरी घिमिरेलाई पनि शुभकामना फर्काएँ मैले। तीर्थराज चौलागाई सर, थोरै थोरै आध्यात्मिक यो प्रस्तुत गर्दैछु। भित्र प्रेम भए ओमकार हुन्छ, जय जयकार हुन्छ, प्रकृति साकार परमेश्वर निरञ्जन निराकार हुन्छ। भित्र प्रेम भए ओमकार हुन्छ, जय जयकार हुन्छ, प्रकृति साकार परमेश्वर निरञ्जन निराकार हुन्छ। तारा जुन पनि छ म भित्र चेतनाको घाम पनि छ, तारा जुन पनि छ म भित्र चेतनाको घाम पनि छ, तिमी छैनौ भने बिहानैदेखि दिन अन्धकार हुन्छ। तारा जुन पनि छ म भित्र चेतनाको घाम पनि छ, तिमी छैनौ भने बिहानैदेखि दिन अन्धकार हुन्छ, तिमी छैनौ भने बिहानैदेखि दिन अन्धकार हुन्छ। शारदा भण्डारीलाई मैले धन्यवाद भने। म कार्यक्रमको बिल्कुल बिल्कुल अन्तिममा छु। हेम पोखरेलले 22 नम्बर फेरि दोहोऱ्याएर सुन्न चाहनु भएको छ, मैले दोहोऱ्याउने छु हेम पोखरेल सरको लागि। मैले आज जम्मा दुईवटा मुक्तक मात्र दोहोऱ्याए सुख पाउने भएको छु। ती दुईवटा मुक्तकहरू म दोहोऱ्याउने छु। क्रम सङ्ख्या 10 तिला लेकालीको लागि र क्रम सङ्ख्या 22 हेम पोखरेलको लागि। पूजन जङ्गम धुलीखेलदेखि तपाईँलाई पनि नयाँ वर्षको शुभकामना छ। म कार्यक्रमको अन्तिममा छु। मेरो आजको 43औं मुक्तक लाइभको अन्तिम मुक्तक 24औं मुक्तक वाचन गर्न गइरहेको छु। आजको पाँचौं घुम्ती हो, पाँचौं सुकुमार मुक्तक हो। रचना शर्मालाई पनि धन्यवाद भने। लक्ष्मी पोखरेलले पनि त्यो मुक्तक फेरि दोहोऱ्याएर सुन्न चाहनुभयो। ठिक छ, म अन्तिम अन्तिममा छु, कार्यक्रमको अन्तिम अन्तिममा छु। आफ्नो 43औं मुक्तक लाइभबाट म आजको अन्तिम मुक्तक सुनाउन चाहन्छु। जानै पर्ने कैयन ठाउँमा जान सकिँदैन, जानै पर्ने कैयन ठाउँमा जान सकिँदैन, साथमा लानै पर्ने कुराहरू लान सकिँदैन।
जानै पर्ने कैयन ठाउँमा जान सकिँदैन, साथमा लानै पर्ने कुराहरू लान सकिँदैन। शपथ खान मन लाग्छ हरेक नयाँ वर्षमा, शपथ खान मन लाग्छ हरेक नयाँ वर्षमा, खाँदैमा पुरा हुँदैनन् ती खान सकिँदैन, खाँदैमा पुरा हुँदैनन् ती खान सकिँदैन। भोलिदेखि नयाँ वर्ष 2079 यसको पूर्व सन्ध्यामा मेरो यो 43औं मुक्तक लाइभ थियो। राजेश सारू मगरले मलाई शुभकामना दिनुभयो, त्यो शुभकामना मैले फर्काएँ पनि। तपाईँसँग अस्ति नेपालगञ्जमा भेट भएको थियो, त्यो क्षण अविस्मरणीय छ। यस लाइभमा तपाईँलाई पाएँ, खुसी पनि छु। अनि देवेन्द्र कारञ्जित सरले भन्नुभयो missing wife situation given a religious touch number 24। Devendra सरले 24 नम्बर दोहोऱ्याएर सुन्न त चाहनु भएको होइन होला। सुभद्रा अधिकारीले सबै मुक्तकहरू उत्तिकै सुन्दर छन् भन्नुभयो, धन्यवाद। मैले अब कार्यक्रमको अन्तिममा छु म। पुष्कर गोरागाईलाई सङ्खुवा सभादेखि म त्यो मुक्तक नमस्कार फर्काएँ मैले, ढिला भयो ठिकै छ, मेरो वालमा त्यो लाइभ सुन्न सकिने छ। तिला लेकालीको लागि क्रम सङ्ख्या 10 को लागि आजको दोस्रो घुम्तीको मुक्तक राख्न चाहन्छु, त्यो सुनाउँछु। तेजिलो भइन्छ कहिलेकाहीँ कहिले मन्द भइन्छ, तेजिलो भइन्छ कहिलेकाहीँ कहिले मन्द भइन्छ, बाहिर खुल्लम खुल्ला हुन्छ भित्र भने बन्द भइन्छ। तेजिलो भइन्छ कहिलेकाहीँ कहिले मन्द भइन्छ, बाहिर खुल्लम खुल्ला हुन्छ भित्र भने बन्द भइन्छ। एकातिर उज्यालो हुन्छ सिक्का अर्कातिर अँध्यारो, न ओइलिउन्जेल सुबास ओइलिएर गन्ध भइन्छ, न ओइलिउन्जेल सुबास ओइलिएर गन्ध भइन्छ। देवेन्द्र कारञ्जित सरले 24 नम्बर दोहोऱ्याएर सुन्न चाहनु भएको रहेछ। देवेन्द्र सरको लागि म त्यो 24 नम्बर जरुर सुनाउँछु, रिपिट भनेर लेखेँ। अनि हेम पोखरेल र लक्ष्मी पोखरेलले दुईजनाले यो क्रम सङ्ख्या 22 को मुक्तक यहाँहरू दुवैजनाले सुन्न चाहनुभएको थियो। नारायण सिलवाल भाइलाई मैले नमस्कार फर्काएँ, लक्ष्मी पोखरेललाई पनि धन्यवाद भने। सुभद्रा अधिकारी मिसको नमस्कार मैले फर्काएँ र यहाँलाई पनि त्यो शुभकामना सपरिवारमा व्यक्त गर्न चाहेँ। म क्रम सङ्ख्या 22 को मुक्तक दोहोऱ्याउन चाहन्छु। देखिन मैले तर भन्यौ हृदयभित्र मलाई राखेको छु, देखिन मैले तर भन्यौ हृदयभित्र मलाई राखेको छु, मेरो प्रतीक्षामा आफ्ना दुई नयन जलाई राखेको छु। हजार चोट देऊ र प्रचार गर मेरा कमजोरीहरूको, हजार चोट देऊ र प्रचार गर मेरा कमजोरीहरूको, मैले त तिम्रो लागि भलाइ नै भलाइ राखेको छु, मैले त तिम्रो लागि भलाइ नै भलाइ राखेको छु। मैले क्रम सङ्ख्या 22 को यो मुक्तक हेम पोखरेल र लक्ष्मी पोखरेललाई राखेको थिएँ। अनि मेरो कार्यालयका सहकर्मी देवेन्द्र कारञ्जित सरको लागि म क्रम सङ्ख्या 24 को मुक्तक राख्छु र त्यसपछि आजको लाइभ समाप्त हुनेछ। देवेन्द्र सर, तपाईँको लागि क्रम सङ्ख्या 24 को सुकुमार मुक्तक। जानै पर्ने कैयन ठाउँमा जान सकिँदैन, साथमा लानु पर्ने कैयन कुराहरू लान सकिँदैन। जानै पर्ने कैयन ठाउँमा जान सकिँदैन, साथमा लानै पर्ने कुराहरू लान सकिँदैन। शपथ खान मन लाग्छ हरेक नयाँ वर्षमा, शपथ खान मन लाग्छ हरेक नयाँ वर्षमा, खाँदैमा पुरा हुँदैनन् ती खान सकिँदैन, खाँदैमा पुरा हुँदैनन् ती खान सकिँदैन। यसरी मैले आजका लागि पूर्व निर्धारित 24 मध्ये 24 मुक्तक सुनाएँ। 3 जना मुक्तक अनुरागी मित्रहरूको लागि अनुरोध मुक्तक पनि प्रस्तुत गरेँ। के कस्तो भयो त्यसको प्रतिक्रिया र सुझाव पाउँदै रहौँ। यो 43औं मुक्तक लाइभ 2078 सालको अन्तिम चैत्र 30 गते आज सम्भव हुन सक्यो। प्रकाश पोखरेल मित्र, तपाईँलाई पनि नयाँ वर्षको शुभकामना। तपाईँहरूको यो उपस्थिति, यो हौसला र यो प्रेरणादायी लाइक कमेन्टले मलाई यो मुक्तक लाइभलाई निरन्तरता दिन प्रेरणा दिइरहनेछ। कम्तीमा पनि 50 र सबै कुरा यथावत रह्यो भने 100 यस्तै लाइभहरूमा यहाँहरूसँग मेरो भेट हुन सकोस्। नयाँ वर्ष 2079 को यस पूर्व सन्ध्यामा मेरो मुक्तकलाई पढ्नुहुने, सधैँ सधैँ पढ्नुहुने, मलाई सधैँ सधैँ यसै गरी प्रत्येक महिना हेर्नुहुने सबैलाई मङ्गलमय शुभकामना भन्न चाहन्छु। वैशाख महिनाको 27 गते सबै कुरा यथावत रह्यो भने 44औं लाइभमा हाम्रो भेट हुनेछ। अन्तिममा आउनुभयो सुन्दरी घिमिरे खतिवडा पूर्वदेखि, यहाँलाई पनि शुभकामना व्यक्त गरेँ। राजकुमार भट्टराई, यहाँहरू सबैलाई मैले यस भोलिदेखि सुरु हुने नयाँ वर्ष 2079 को मङ्गलमय शुभकामना भने र आजको लाइभबाट बिदा माग्ने बेला भएको छ। बिदा पनि चाहन्छु र शुभरात्रि भन्दै आजको यस 43औं लाइभबाट म पनि बिदा हुन्छु। नमस्कार।